एकछिन
बेइमानी
एकछिन, बेइमानी हेर्ने,
मैले अलिकति बोल्न
एकछिन है, बेइमानी हेर्न
होइन, अलिकति मैले
एकछिन,
बोल्न पाऊँ है।
मैले एउटा सानो कुरा राखेँ, एक मिनट, एक सेकेन्ड। बेइमानी हेर्नलाई 9 वर्ष हेरिरहेका छौँ। पुष्पशान्तसम्म तपाईँले समय दिनुभयो, पुष्पशान्तसम्म बेइमानी हुन्छ, न्याय हुन्छ, यति भित्र उठायो भने कारवाही हुन्छ भने एकमत गरेर निर्णय गरौँ। त्यो एउटा मात्रै निर्णय पठाउँ, पैसा मात्रै उठाउँला,
पैसा उठाउने विषयवस्तु होइन,
अनि
तपाईँ तराईको माननीय, तपाईँका खोलामा ट्रान्समिटरको बाँध छ,
त्यसलाई त्यो सेकेन्ड फेजमा हेर्नु, पैसा उठाउने
त्यो
तपाईँ सिधा भन्नु न कुलमानजीलाई कारवाही गर्ने भनेर।
त्यति चाहिँ गर्नु
एउटै निर्णय गरौँ।
अब यसो गरौँ ल,
होइन, हामीले
निर्णय गरौँ, पैसा उठाउने गरौँ।
बुझ्यो कि
होइन, म भन्न चाहन्छु, मेरो बुँदागत रूपमा प्रस्ताव होइन, यसलाई यसरी नै गरेर लाने हो भने, विवाद लम्ब्याउने हो भने लम्ब्याउँ, मेरो पनि कोहीसँग व्यक्तिगत सम्बन्ध छैन। तर हामी प्रतिनिधि भएर यहाँ आउँदै गर्दाखेरि त हाम्रो केही जिम्मेवारी छ नि। पहिलो सैद्धान्तिक सहमति सबैजनाको 2188 करोड रुपियाँमा छ, त्यो उठाउनुपर्छ। लेखा परीक्षकको प्रतिवेदनमा पनि छ भन्ने कुरा छ, त्यसमा स्पष्ट भयो, कुनै व्यवहार चाहिएको छैन। अख्तियारलाई मेरो प्रश्न, 2078 सालमा पनि सिफारिस भइसकेको थियो, अहिले 5 वर्षमा के हेरेर बस्यो? मसँग जनशक्ति छैन, त्यसैले म काम गर्न सक्दिनँ भनेर त्यहाँको कर्मचारीहरू आयुक्तहरूले भन्नुहुन्छ, तर निजी क्षेत्र हेर्ने जिम्मा पनि मलाई दियो भन्नुहुन्छ। यो 5 वर्ष काम गर्न नसक्ने, टेरामक्स लगायत हामीले कतिवटा निर्णय पठायौँ, सिफारिस पठायौँ, केही निर्णय नगर्ने, अनि कुन ग्यारेन्टी छ हामीसँग कि 78 सालको सिफारिस कार्यान्वयन नगर्नेले अहिले गर्ला भनेर? त्यो दोस्रो मेरो प्रश्न। त्यसैले म विश्वास गर्दिनँ त्यसमा, मेरो सहमति पनि छैन। तेस्रो एकैछिन, तेस्रो प्रश्न मेरो, हामीसँग आएको निवेदनहरू हामीले हेर्दै नहेरिकन के के आएको छ हामीलाई थाहा नै छैन। म पनि यही समितिको सदस्य हो, मलाई थाहा छैन के हामी अख्तियारको हुलाक हो कि पत्र यहाँ जम्मा गरेर पठाइदिने, हामीले हेर्नु पर्दैन थियो के के छ कस्तो छ भनेर। त्यसैले त्यो पठाउने कुरामा मेरो सहमति छैन। हामी हुलाक होइन, हामी सार्वभौम समिति हो।
मैले अलिकति बोलेँ सभापति,
त्यसैले गर्दा त्यो पहिला छलफल गर्नुहोस्, के के पत्र छ, के के अभियोग छ। र अर्को कुरा, यो 9 वर्षमा त एकजना व्यक्ति मात्र छैन, त्यो व्यक्तिसँग पनि मेरो कुनै सदाशयता सद्भाव र सम्बन्ध छैन, तर त्यहाँ 3जना व्यक्ति छ, 2जना व्यक्तिको नाम किन लिइरहेको छैनौँ हामी बाँकी 2जनाको? त्यसैले गर्दा त्यो जिम्मेवारीमा भएको सबै
सभापतिज्यू मलाई जम्मा 30 सेकेन्ड।
व्यक्तिको नाम कसैको पनि लिएको छैन है।
होइन। हजुर।
सभापतिज्यू मलाई जम्मा 30 सेकेन्ड।
मैले अलिकति बोलेँ सभापतिज्यू,
सभापतिज्यू मलाई जम्मा 30 सेकेन्ड। मलाई सबै चाहियो, मलाई जम्मा 30 सेकेन्ड 3 चोटि मागेँ मैले है। सभापतिज्यू, अख्तियार पठाउने सन्दर्भमा यो बिचमा अख्तियारमा हामीले कति दियौँ नि त्यो निर्देशन होइन, मलाई एक सेकेन्ड दिनु होला, मलाई 30 सेकेन्ड दिनु होला। त्यहाँ चाहिँ कस्तो हो भने ठ्याक्कै पठाउने कुरा चाहिँ त्यो पहाडतिर दिवाली पूजा हुँदाखेरि बिलो पठाउँछ नि, बिलो, त्यो बिलो पठा जस्तो हुन्छ, त्यहाँ पठाउन हुँदैन है। यो 9 वर्षसम्ममा निर्देशन दिएका चिज कार्यान्वयन भएन, किन गरेन भनेर त्यहाँ त निलो पनि गर्नुपर्ने छ अख्तियारका मान्छेहरूलाई। सभापतिज्यू, त्यहाँ नपठाउँ हुँदैन।
मैले अलिकति बोलेँ सभापति महोदय, मैले एउटा चाहिँ सिरियस कुरा गर्न खोजेको। तपाईँले अघिल्लो पटक लेखा समितिमा डाउनलोड डाटाको लागि चाहिँ तपाईँले चाहिँ विद्युत प्राधिकरणसँग माग्नुभयो, तपाईँ अहिलेसम्म हेर्नु भएको छैन। हाम्रो सचिवालय हामी कसैले हेरेका छैनौँ, कुन डाटा दियो, के दियो, कसो दियो, हामी एकदम फेरि निर्णय गरिराखेका छौँ। तसर्थ त्यो आएको डाटा, आएको डाउनलोड डाटा हामी हेर्नुपर्छ कि पर्दैन? तसर्थ त्यो नहेरिकन निर्णय गर्न मिल्छ? एक। दोस्रो कुरा, हामीले अहिले धेरै निर्णय गर्न, हामी यो कुरामा 6वटा कुरामा तपाईँको सहमति छैन। हामी प्रमुख प्रतिपक्ष दलका कार्यकर्ता या सांसद भएको कारणले या हामी चाहिँ यहाँको माननीय भएको हामी कुनै हालतमा तपाईँले चाहिँ यो कुरा स्वीकार्य छैन, हामी मान्नै मान्दैनौँ। अहिले एउटै कुरा मान्न मात्रै तयार छौँ कि 2000 भन्दा 2188 करोड अथवा 21 अरब 88 करोड पैसा अहिले चाहिँ विद्युत प्राधिकरण या चाहिँ सम्बन्धित मन्त्रालय उठाउने, यति डेट दिने र त्यसपछि चाहिँ यदि गर्न सकेन कसलाई के के गर्नुपर्ने छानबिन गरौँला या के गरौँला। अर्को कुरा अख्तियारलाई अर्कोलाई अख्तियारको कुरा अर्को कुरा पहिले पनि पठाएको थियो, यो समितिले पनि पठाइसकेको छ कि अख्तियारलाई पठाएको विषय अख्तियारले त पटक पटक पठाएका छौँ, अनि फेरि आज एउटा विशेष हामी होलसेलमा पठाइसकेका छौँ कि यो सार्वजनिक लेखा समितिले गरेका निर्णयहरू अहिलेसम्म के कसो अगाडि बढेको छ कि छैन भन्दा उहाँहरूले जवाब दिएका छन्। फेरि आज एउटा विषयलाई कुलमानजीलाई सारमा कुलमानजीको विकल्प तपाईँलाई अघिदेखि फुलमाला लगाइदिउँ गरिराख्नु भन्ने किसिमको चाहिँ सारमा तपाईँको व्यक्त छ। अन्यथा नाम नव्यक्त भइगएर पनि हामीले सिधा सिधा कुरा बुझ्दाखेरि तर मेरो कुरा के भने अहिले हामी यो निर्णयमा म चाहिँ व्यक्तिगत रूपमा चाहिँ अब अरू मान्यज्यू जस्तो माननीय अर्जुन केसी नेसिङ दाईले चाहिँ म यो कुरामा अख्तियार जाने उहाँले म पनि सहमत छु। एउटा मात्रै कुरा 21 अरब 88 करोड उहाँ पनि त्यही भन्नुहुन्छ, उहाँ पनि त्यही भन्नुहुन्छ। तपाईँ अब कसरी निर्णय गर्नुहुन्छ, हामी चाहिँ सहमत छैनौँ। यति भने धन्यवाद।
यो जसरी अघिल्लो निर्णयहरू हामी हेऱ्यौँ, यो अभिलेख पनि हो र यसलाई हामीले समग्र रूपमा हेर्नुपर्छ। आज 9 वर्षदेखि यो किन कार्यान्वयन भएन र को को हेलचेक्राइ भन्ने भयो भन्ने कुरा यो हामीले हेर्न जरुरी हुन्छ। र हामी जब सैद्धान्तिक रूपमा सहमत छौँ, विगतका सार्वजनिक लेखा समिति उपसमितिका निर्णयहरूमा सैद्धान्तिक रूपमा सहमति छौँ, त्यो कार्यान्वयन गरौँ भनेर जाँदाखेरि अब्जेक्सन गर्नुपर्ने मलाई त्यो केही लाग्दैन। त्यसैले मूल कुरा के हो भनेदेखि आजसम्म यो रकम असुली गर्नेतर्फ सम्बन्धित निकायको, चाहे त्यो अख्तियार होस्, चाहे त्यो सम्बन्धित प्राधिकरण होस्, चाहे मन्त्रालय किन नहोस्, किन लापरवाही गरियो भनेर जनताको तर्फबाट सोध्न पाउने अधिकार त छ नि, त्यसलाई सोधिनुपर्छ। सोद्धाखेरि कसैको के अरे सस्पेन्डमा गइहाल्दैन हामीले सोध्ने बित्तिकै। यदि ऊ चाहिँ नि स्वच्छ छ भनेदेखि त कुनै कानुनी दायरामै आउँदैन नि, उसले आफ्नो जवाफदेहिता दिने ठाउँ त छँदैछ नि। अहिले हामी अभियोग पत्र त दर्ता गरिराखेका छैनौँ नि।
अब यस्तो छ मानिस सभापति, हजुरहरूलाई के अख्तियारमा जाने भने चाहिँ एउटै प्रश्नसँग जोडेर जान खोजेको देखिन्छ, यो बकौतासँग सम्बन्धित विषय देखिएन। औपचारिकता त्यो अख्तियारमा पठाउने, त्यसपछि त्यहाँ विद्युत प्राधिकरणको चाहिँ अब कार्यकारी प्रमुखलाई निकालेर अर्को राख्नुपर्ने त्यो उद्देश्य आएको जस्तो देखिन्छ। नियोजित ढङ्गले अख्तियार चाहियो, अख्तियार चाहियो, अख्तियारमा पहिले भनिसकेको आवश्यक आएर म निर्माण गरिदिन्छु, यस्तो त भएन नि। नियोजित हुनु भएन। हाम्रो उद्देश्य के हो? बकौता असुल पर गर्नु पर्यो। बकौता असुल पर गरेर के गर्नु पर्यो भन्ने विषयमा छलफल नहुने, अब अख्तियारै लैजानु पर्ने भन्दा जबरजस्ती यहाँको जो प्रस्ताव म दङ परेको छु, किन आएको यस्तो जबरजस्ती?
पैसा
पैसा उठाउन आएको हो कि मान्छे निकालिदिन आएको हो?
सभापतिज्यू, मैले एउटा कुरा राखौँ, बोले पनि छैन।
अब यसो गरौँ ल, मान्यज्यू बोल्नुहोस्, यसलाई लामो नबनाऊ, यसलाई सक्नुपर्छ। ल
सभापतिज्यू, अब मैले लामो कुरा गरिराख्नु पर्छ, धेरै कुराहरू गरिसकेका छौँ। अब
अलिक नजिक
5-6वटा विषयमा निर्णय गर्ने कुरा सभापतिले जुन प्रस्ताव गर्नुभयो त्यो विषयमा अब केही विषयहरू यहीसँग जोडिएका विषयहरूलाई निर्णयमा लेख्नै पर्ने हुन्छ। यहीसँग जोडिएका विषयहरू हुन्, योभन्दा बाहिर गएर हामीले निर्णय गर्ने कुरा आउँदैन। आजको बैठकमा यहीसँग जोडिएका विषयहरूसँग मात्रै हामीले निर्णयमा जाने हो जस्तो लाग्छ मलाई। अब यसमा बकौता उठाउने विषयसँग जोडिएर आएको कुरा के छ भने हामीले लेखा समितिले योभन्दा अगाडि दिएको निर्देशन, लालाएको कुरा अर्थात् डाक्टर महेन्द्र रिजालको प्रतिनिधिको कुरा भन्दा पनि लेखा समितिले 2076 सालमा दिएको निर्देशन आजसम्म कार्यान्वयन भएन र यो किन कार्यान्वयन भएन भनेर हामीले प्रश्न गर्ने र यति दिनभित्रमा यो कार्यान्वयन गरेर लेखा समितिलाई जवाफ दिनु भनेर यो निर्देशात्मक आदेश चाहिँ, यो निर्देशन चाहिँ दिनुपर्छ। एउटा बकौताको सम्बन्धमा हामीले समय निदान गरेर पुष्प शान्तिसँगको कुराको पुष्प शान्तिसम्म हामीले चाहिँ लेखा समितिले योभन्दा अगाडि 2076 सालमा दिएको निर्देशन कार्यान्वयन गरेर त्यसको चाहिँ जवाब चाहिँ लेखा समितिलाई दिनु भन्ने निर्देशन दिउँ भन्ने मलाई लाग्छ। एउटा यो विषय। अब चाहिँ के छ भने अर्को भनेको यो आज महसुल यो नउठाएको विषयमा हामीले किन उठाइएन त, 9-10 वर्षसम्म यो घिचोलिएर किन बस्यो, यसमा सम्बन्धित निकायहरू किन जिम्मेवार हुन सकेन भन्ने कुरा यो हेर्ने निकाय पनि यस्तो सैद्धान्तिक छलफल गर्ने ठाउँ त लेखा समिति नै हो। किन उठाइएन त, अहिलेसम्म 9 वर्षसम्म यो किन घिचोलिएर बस्यो भन्ने कुराको विषयमा सम्बन्धित निकायहरूलाई जिम्मेवार बनाउनको लागि हामीले यो क्वेसन गऱ्यौँ भन्ने अन्यथा हुन्छ भन्ने मलाई लाग्दैन र यो सभापतिजीले राख्नुभएको यो प्रस्तावसँग पनि मेरो सहमति हुन्छ। त्यसपछि गएर यो आएका उजुरीका विषयमा हाम्रो माननीय उमेश शाहले गर्नुभएको कुरा त ठिकै हो, अहिलेसम्म हामीलाई सबै उजुरीका विषयमा थाहा पनि छैन, भिजुअली हेरियो कुन कुन पर्ने कुन कुन विषयमा थाहा पनि छैन। यो उजुरीको विषयमा छानबिन गरेर हामी कारवाही गर्ने निकाय होइन। अब यो हामीले कारवाहीको लागि सिफारिस गर्नेसम्म हाम्रो निकाय हो र त्यसले गर्दाखेरि उजुरीका विषयमा हामीले छानबिन गर्नको लागि एउटा समिति, 4 जनाको, 2 3 जनाको, 3 जनासम्मको एउटा समिति बनाएर त्यो समितिले चाहिँ एउटा निर्णय गरिसकेपछि त्यही अनुसार चाहिँ गर्ने गरी हामीले त्यो ढङ्गले जान सक्छौँ भन्ने लाग्छ। अब अर्को कुरा चाहिँ माननीय लेखनाथ दाहालले उठाउनु भएको प्रश्न उठाउनु यो मैले पनि आज दसौँ मिडियाको फेस गरेको कुरा यो कुलमानलाई हटाउँदै हुनुहुन्छ अरे तपाईँहरू, आज कुलमानलाई हटाउने निर्णय गर्दै हुनुहुन्छ अरे, कुलमानलाई हटाउने सिफारिस गर्दै हुनुहुन्छ अरे भन्ने कुराहरू यो मैले पनि दसौँ मिडियाहरूसँग मैले जवाब दिनुपर्ने हुन्छ। अब यो विषयहरू बिल्कुलै भ्रमात्मक कुराहरू आएका हुन्। न हामी हटाउने निकाय हौँ, न कसैलाई हटाउने हामीले सिफारिस गर्छौँ, न त्यो हामीले गर्न मिल्छ। हामीले त आवश्यक रूपमा जहाँ जहाँ समस्या छन्, अर्थात् चाहिँ कारवाही गर्नुपर्ने हो भने कारवाहीको लागि अनुसन्धान गरी कारवाही गर भनेर चाहिँ सम्बन्धित निकायलाई लेखी पठाउने हो, त्यसलाई हामीले चाहिँ भन्ने हो। तर हामी आफै कारवाही गर्ने निकाय पनि होइन। त्यसले गर्दाखेरि हामीले कुलमानलाई हटाउँदैछौँ अर्थात् हटाउनको लागि सबै अभ्यासहरू गर्दैछौँ भन्ने कुरा बिल्कुल गलत हो। तर उजुरी हाम्रो लेखा समितिमा आइसकेपछि एउटा सामान्य मान्छेको सामान्य एउटा भर्नाको विषयमा आयो भनेदेखि त हामीले प्रश्न उठाउँछौँ, यहाँनिर हामी हेर्छौँ भने जसको विषयमा सार्वजनिक पद धारण गरेको व्यक्तिको विषयमा कुनै पनि उजुरीहरू आयो भने त्यसलाई हामीले केलाएर नहेर्ने भन्ने कुरा आउँदैन। आज मलाई लाग्छ यही तिन चारवटा विषयमा निर्णय गऱ्यौँ भने उचित हुन्छ जस्तो लाग्छ। र यो एकदमै मान्यजीलाई मैले आश्वस्त पनि के गर्न चाहन्छु भने यो समितिलाई त्यो अधिकार पनि छैन र यो समितिले त्यो गर्न पनि सक्दैन र गर्ने कुरा पनि आउँदैन।
मान्छे उजुरी त 78वटा छ
अब यसो गरौँ ल
त्यही अख्तियारमा जाने भन्ने प्रश्न छ।
मेरो जम्मा एउटा मात्रै हजुरलाई म एकछिन हजुरलाई म एकछिन रोकेँ, सरी।
धेरैपल्ट भयो, मैले धेरैपल्ट रोकिसकेँ सभापति, रोकेँ, किनभने यहाँ बिचबिचमा काटेको कुरा चाहिँ सुन्ने मेरो केही छैन।
मेरो
सभापतिज्यूले कुरा राख्नुभयो, म फेरि पनि भन्छु, डाक्टर मिनेन्द्र रिजालको प्रतिवेदन, उपसमितिको प्रतिवेदन लेखा समितिको सम्पत्ति र ओनरसिप लिएको थियो कि थिएन भन्ने कुरा पहिला हेरौँ। त्यो ल्याएको थियौँ र यहाँ कुरा त्यही किन आएन भन्ने नै भइरहेको थियो, त्यो नबिर्सौँ, स्मरण गराउन चाहन्छु। त्यसैले त्यसले इङ्गित गरेका विषयवस्तुहरूबाट अलग रहेर जाने कुरा, अंश अंशमा जाने, पूर्ण रूपमा नजाने कुरा हो र यो चाहिँ फेरि यो विषय बदलाइरहने कुरा मात्रै हुन्छ, यसको निरूपण नै हुने गरी जानुपर्छ। दोस्रो, योसित सम्बन्धित रहेका विषयवस्तुहरू चाहिँ छुट्याइदिएर कुरा हुँदैन, किनभने एकपछि अर्को जाँदै गर्छ। किनभने प्रधानमन्त्रीको कुरा आयो, मन्त्रीको कुरा आयो, एमडीको कुरा आयो, अघिल्ला एमडीको कुरा आयो, कसैले पनि अलग गर्नु भनेको छैन। मेरो त अर्को पनि भनाइ छ, जब तल तल तलसम्म उपनिर्देशक मिटर रिडरदेखिको कुरा आयो भने पनि त्यो त ल्याउनु पर्यो। अब यहाँ चाहिँ सरकारलाई र सम्बन्धित निकायलाई लेख्ने कुराहरू लेखेर पठाइदिने हो र त्यसको जवाब हामीले, सभापतिज्यू मैले भन्छु, त्यसको जवाब हामी यो समितिले प्राप्त गर्नुपर्छ, यो काम भइरहेको छ भनेर। किनभने यहाँ पनि हामी चाहिँ तर्क कुरा उठाउने तर निर्णय गरेपछि चुप लगाएर बस्ने भन्दा पनि फलोअप पनि होस् भन्ने कुरा हो। मेरो कुरा यही हो कि त्यसैले चाहिँ यता उता यता उता मात्रै गरेर जाने कुराले चाहिँ सोल्युसन दिन्न, त्यस कारणले ठोस नै हुनुपर्छ। यति कुरा गरौँ। र जहाँसम्म अर्को एउटा प्रश्न छ मेरो, त्यो महालेखाको प्रतिवेदन उप यो समितिले आफ्नो निष्कर्ष संसदको पूर्ण बैठकमा यसको सभापतिले प्रतिवेदन त पेश गर्नुपर्छ होला, त्यो चाहिँ कति वर्ष पछाडि पेश गर्छ? विषय तन्काइरह्यो भने त्यसैले ठोस अवधि पनि तोकेर जानुपर्छ भन्ने कुरा छ। धन्यवाद।
अब मान्यज्यूहरू, धेरै मान्यज्यूहरूको धेरै प्रश्न छ, म यसमा अरू जान चाहन्न। अहिले उठेका विषयवस्तुहरूमध्ये एउटा विषयवस्तुहरूमा मान्यज्यूहरूको अलिक चासो पनि छ। त्यो चासो चाहिँ के हो भन्दा आएका उजुरीहरू हामीले पनि हेरेका छैनौँ भन्ने सम्मको कुरा छ। मान्यज्यूहरू, म फेरि अर्को यदि आज यो विषय राख्ने हो भने अर्कोपल्ट फेरि यो एजेन्डा कसले ल्यायो भन्ने सामाजिक प्रचार गर्ने विषय र भोलि तपाईँलाई नै अप्ठ्यारो हुने परिस्थितिको सृजना चाहिँ नहोस्। किनभने एउटै विषयवस्तुहरूसँग जोडिएर आएका उजुरीहरू, विभिन्न उजुरीहरू कहिलेदेखि भन्नुहुन्छ भने 80/11/17देखि 80/11/17 गतेदेखिका उजुरीहरू छन्। मेरो आग्रह के हो भने चाहिँ यी सबै उजुरीहरू यहाँ राखेर फेरि यस्तै चाहिँ एक महिने बैठक बस्ने हो भने ठिकै छ, म पनि छलफल गर्न तयारै छु। होइन भने यो प्राधिकरणसँग जोडिएका अब यी खाले लम्बा छलफलमा हामी नलागौँ, सबै पठाइदिउँ सरकारतिरै, सरकारले नै छानबिन गर्नुहोस्, उतै हेरोस् र एउटा निष्कर्ष निकालोस्। तर यो विषय फेरि दोहोरिएर अर्कोपल्ट सार्वजनिक लेखा समितिको छलफल नहोस्, पैसा फुटोस् भन्ने भावना हो मेरो, होइन। अब राखौँ, फेरि फेरि रमाइलो गर्नु भने चाहिँ म फेरि चाहिँ छैन।
सभापति रमाइलो र नरमाइलो भन्दा पनि उजुरीहरू हेर्दै नहेरिकन ब्ल्याङ्केटमै पठाइदिनु त राम्रो त हुँदैन नि त।
अब आएका
त्यसमा त्यसले परम्परा पनि राम्रो बस्दैन, त्यसले
त्यसो भए एउटा काम गरौँ, यी बाँकी 4-5वटा निर्णय हामी गरिदिउँ, अर्को बैठकमा उजुरीको छलफल गरौँ।
होइन, त्यो त त्यो सम्भवै छैन। होइन होइन, त्यस्तो
बैठकमै गर्ने है छलफल चाहिँ,
बाँकी पाँचवटा
त एउटा आइटम मात्रै हुन्छ।
बैठकमै छलफल गर्ने, बैठकमै हुन्छ छलफल, बैठकमै छलफल हुन्छ र लाइभ हुन्छ।
होइन, एउटा मात्रै हुन्छ, एउटा आइटम मात्रै हुन्छ। होइन होइन, एउटै हुन्छ नि।
हो,
होइन, अहिले एउटा मात्रै पठाउने, एउटा मात्रै बक्यौता उठाउने सवालमा।
आज उठाउने कुरा मात्र।
बक्यौता त्योसँग जोडिएका अरू निर्णय पनि आउँछन् नि।
हुँदैन, त्योसँग जोडिएर आएका विषयवस्तुहरू निर्णय हुन्छन्।
होइन,
बक्यौतासित जोडिएका विषय अलग गरेर पठाउने कुरा
ल त्यसो भए म मान्यज्यूहरूसँग आग्रह गर्छु, फेरि पर्सि अर्को बैठकमा यी निवेदन किन ल्याएको भनेर कसैले प्रश्न उठाउन पाइँदैन।
हामी चाहिँ असहमत छौँ, मान्दै मान्दैनौँ भनिसक्नुहोस् न।
आउने बैठकमा प्राधिकरणसँग जोडिएका सबै निवेदनहरू यसै गरी लाइभ गरेर, हैन, छलफल गर्ने गरी बाँकी चाहिँ 5वटा
आज एउटा निर्णय गरौँ, महालेखाको प्रतिवेदन 21 र 28
होइन होइन, हुँदैन, हामी पाँचवटा मान्दैनौँ।
निर्णय भएको कुरा
होइन
होइन, हामी मान्दैनौँ, हामी मान्दैनौँ, होइन,
मान्यज्यूहरूसँग आग्रह गर्दै
होइन
हामी मान्दैनौँ, होइन, मान्दैनौँ,
अर्को बैठक सूचना आएपछि बस्ने, आजको बैठक समापन भएको
होइन,
होइन,
जानकारी।
यो निर्णय मान्दैन, हामी निर्णय मान्दैनौँ।
मान्दैनौँ, हामी त मान्दैनौँ। पाँचवटा कुनै हालतमा मान्दैनौँ। मान्छौँ?
एउटा निर्णय बाहेक
एउटा निर्णय बाहेक मान्दैनौँ।
तपाईँले
हेलो, हामी एउटा निर्णय बाहेक मान्दैनौँ, एउटा निर्णय बाहेक मान्दैनौँ। यहाँ छलफल गर्नुहोस्, मान्यज्यूहरूलाई भोटिङ गर्नुहोस्, तपाईँले बहुमतको आधारमा अस्वीकार गरिन्छ।
निर्णय एउटा मात्रै
होइन, एउटा निर्णय मात्रै गरिन्छ।
एउटा निर्णय गरौँ, एउटा, किनभने तपाईँहरूले बनियतपूर्ण ढङ्गले ल्याउनु भएको नि त, इमान्दारपूर्वक ल्याउनु पऱ्यो नि त।
होइन, तपाईँले एउटा निर्णय मात्रै गर्नुहुन्छ होइन।
बगौता असुल गर्ने सोचले ल्याउनु परेन।
ल होइन, सांसदहरूलाई सोध्नुहोस्, प्रत्येक सांसदलाई सोध्नुहोस्।
कसैमाथि आक्रमण गर्ने, आफ्नो चाहिँ इरादा पुरा गर्ने
बैठक समापन भइसक्यो।
होइन होइन, यो सांसदलाई सोध्नु कुनै हालतमा निर्णय हुँदैन, हुँदैन।
होइन।
हामी कहाँ नोट अफ डिसेन्ट लेख्नु ल्याउनुहोस्, हुँदैन। त्यो कुनै हालतमा हामी निर्णय गर्छौँ।
त्यो निर्णयलाई हामीले स्वीकार गर्दैनौँ। सबैले अस्वीकार गर्ने, तपाईँले चाहिँ भन्नु मेरो निर्णय हो भन्नुहोस्, त्यसो सभापतिको अधिकार छ भन्नुहोस्।
हामी पत्रकार सम्मेलन गरेर पनि निर्णय गर्छौँ।
यो क्याबिनेट सिस्टम हो,
तपाईँको अधिकार होइन, समितिको सदस्यहरूको अधिकार हो, तपाईँको निर्णय अधिकार होइन, एक्लै गर्ने होइन, तपाईँलाई लागू हुँदैन।
यो वेस्टमिन्स्टर सिस्टम होइन। यहाँ क्याबिनेटको निर्णय लागु हुँदैन। प्रधानमन्त्रीले जे भन्यो त्यही हुन्छ, तर यहाँ तपाईँले भनेको त्यो लागु हुँदैन।
गर्नुहोस्, निर्णय गर्नुहोस्। तपाईँले एक्लै निर्णय गर्ने अधिकार हुँदैन।
महालेखाको प्रतिवेदनको आधारमा 2100 हो
तपाईँले चाहिँ घोषणा गर्ने होइन, तपाईँले घोषणा गर्ने होइन, मान्यज्यूहरूको निर्णय अधिकार चाहिन्छ।
16 अर्ब छुट दिने।
16 अर्ब 21 अर्ब चाहिँ 88 करोड उठाउन अहिले लेख्नु नि एकै शब्दमा, एउटै शब्दमा लेख्नु, तपाईँ किन
निर्णय गरौँ न त, एउटा निर्णय गरौँ, एउटा निर्णय गरौँ, एउटा निर्णय गरौँ।
होइन, एउटा निर्णय कुनै हालतमा हुँदैन। हामीलाई निर्णय थाहा हुनु पर्यो, हामीले मान्दैनौँ,
होइन त, यो निर्णय अस्वीकार गरिन्छ। अस्वीकार गरिन्छ, तपाईँले जबरजस्ती हुँदैन, तपाईँ प्रधानमन्त्री होइन कि यहाँ
हामीलाई अस्वीकार गर्छौँ, हामीले कुनै हालतमा गर्दैनौँ। तपाईँ होइन क्या, तपाईँ
यो समितिको निर्णय लागु हुन्छ। तपाईँ प्रधानमन्त्री हो, निर्णय सुनाएर हिँड्नु, निर्णय सुनाएर हिँड्न तपाईँ प्राइम मिनिस्टर हो।
तपाईँ प्राइम मिनिस्टर हो,
यहाँ अहिलेसम्म नोट अफ डिसेन्टको अभ्यास नै छैन, यो अभ्यासै नभएपछि तपाईँले निरङ्कुशता राख्ने,
नोट अफ डिसेन्टको अभ्यास छ नि, तपाईँले निर्णय गर्ने होइन।
सभापतिज्यू,
मेरो निर्णय हो भने तपाईँको निर्णय हो, यो समितिको निर्णय हो भने तपाईँको निर्णय हो, यो समितिको निर्णय तपाईँको निर्णय हो।
भोटिङ गर्नुहोस्, भोटिङ गर्ने राइट छ, भोटिङ गर्ने राइट छ नि, भोटिङ गर्नुहोस् न।
तपाईँको स्वेच्छाचारिता चल्छ, तपाईँको निरङ्कुशता चल्छ, गैर कानुन ढङ्गले चल्न पाउनुहुन्छ तपाईँ?
तपाईँ किन रिसाएको?
रिसा होइन त, तपाईँले यो निर्णय भन्न पाउनुहुन्छ त,
तपाईँले निर्णय गरेर लायकै।
तपाईँ किन रिसाएको?
यो निर्णय भन्न पाउनुहुन्छ त?
मैले एउटा कुरा भनेको छु, बेमानीलाई दण्ड नगर्ने र गर्नेको बिचको लडाइँ हो भने म
समितिको निर्णय निर्णय हुन्छ।
तपाईँहरू बेइमानी हुन्छ, तपाईँको बदनियतपूर्ण सोच छ।
दण्ड गर्ने पक्षमा लाग्ने हो।
यो आजको प्रस्तावै बदनियत छ,
म दण्ड बेइमानीलाई दण्ड गर्ने
तपाईँ निर्णय गर्नुहोस् न,
प्रस्तावै बदनियत छ।
पक्षमा उभिएको हो।
तपाईँ के चाहनुहुन्छ हामीलाई थाहा छैन, कहाँ के गर्न
छवटा निर्णय गर्नु सोध्नु न,
मैले केही चाहेको छैन।
चाहनुहुन्छ?
मान्यज्यूहरूलाई सोध्नु न। होइन, मान्यज्यूलाई सोध्नु पर्दैन, उहाँले निर्णय घोषणा गरेर हुन्छ।
मैले दोहोरे तपाईँले दोहोरे दोहोरे
होइन, हामी मान्दैनौँ नि त, हामी मान्दैनौँ त, हामी सोध्नु त, नियम छ, नियम छ, प्रक्रिया छ,
नमान्नु नि त।
जङ्गबहादुर सहितमा यही निर्णय भन्नु पाउनुहुन्छ तपाईँ?
कानुनले चल्छ। हेलो सचिवज्यू, कानुन अन्तर्गत के हुन्छ
तपाईँ जङ्गबहादुर हो, यो राणा शासन हो?
मान्यज्यू,
तपाईँको त्यो मान्नुपर्छ। कानुनमा के छ सोध्नु न, नियावलीमा के छ सोध्नु परेन।
ए मान्यज्यू, मान्यज्यू, एकछिन त मैले एउटा कुरा बताउँछु कि नरिसाउनु न।
ओलीजी
मैले यो सबै लाइभ किन गर्नु भनेको, मैले किन भनेको भन्दा आज हामीले गरेका निर्णयप्रति अथवा हामीले यहाँ छलफल गरेका विषयवस्तुहरूप्रति आज देशभरि जसरी भ्रम सिर्जना गरिएको छ, त्यो भ्रम कम्तीमा नेपाली जनताले देखोस्।
राम्रो देखिसक्यो, तपाईँले छवटा निर्णय गरेर अख्तियार पठाउनु।
विषयलाई बिजोल्ने, फेरि बिचौलिया चाहिँ व्यवसायलाई समय दिने, यति हो नि तपाईँ।
होइन होइन,
अख्तियारमा लाने, अख्तियारमा लगेर चाहिँ त्यहाँको मुख्य पात्र जसले असुल पर्ने छ त्यसलाई कारवाही गर्ने, अनि बिचौलिया मैत्री तपाईँको निर्णय हो।
एकछिन सभापतिज्यू,
हेर्दा चाहिँ अब जनतालाई झुक्क्याउने, भ्रममा पार्ने,
यो विषयमा धेरै कुराहरू आइसकेका छन्। एउटै कुरा सुन्नु सभापति, यो लोकतान्त्रिक परिपाटी हो, एक्लै सभापतिले बोलेर हुँदैन। शासन अघि नै मैले भनेको छु, शासन व्यक्तिको अनि विधिको शासन हुन्छ। अहिले हामी एउटै कुरा केन्द्रित हो, पैसा उठाउने। तपाईँले दिए समय मैले त 3 महिना भनेको थियो प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीले 3 महिनाभित्रमा यसको छिनोफानो गर्नुपर्छ भनेर। त्यो 3 महिना नै दिनुपर्छ मेरो हिसाबले।
3 महिना भनेको
एकछिन है, त्यो 3 महिनाभित्र उठाएन भने कसकसलाई कारवाही गर्ने, कसकसलाई अख्तियार लैजाने, कहाँ कहाँ लैजाने, लैजाउँ। 3 महिनाभित्रमा विद्युत प्राधिकरणले 21 अरब 88 करोड पैसा जम्मा गर्नु पर्यो।
त्यही हो। ल त्यही एउटा निर्णय हुन्छ। ल त्यसलाई ल अब सही गर्नु, एउटा निर्णय ल,
त्यसपछि जे तपाईँले भने सबै सर के के लेख्नु छ, कसले के बोल्यो भने मिडियाले लेख्नु, त्यही लेख्नु।
त्यही त लेखाएको छ त।
एउटा निर्णय गरौँ, अनि त्यो भएन भने त्यसपछि अर्को स्टेप।
अरूलाई केही
यो बाहेक अरू निर्णय हुँदैन।
एउटा निर्णय गर्ने, विद्युत महसुल उठाउने निर्णय, बिचौलियालाई सहयोग पुग्ने गर्ने निर्णय होइन।
तपाईँले
एउटा अनुरोध, सबै पार्टीबाट एक एकजनाको मत लिनुहोस् न त, सबै पार्टीबाट एक
र अनि पनिर राखेर बदमासी जनताले बुझ्दैन नि।
सम्मानीय प्रधानमन्त्री दिएकै अभिभित्र 3 महिनाभित्र
एकजनाको मत लिनुहोस् न त।
हो
होइन। तपाईँले चाहिँ हेलो
सबै दलबाट एक एकजनाको कुरा सुनौँ न त।
हेलो सचिवज्यू, होइन सचिवज्यूलाई भन्नु खोजेको, यसको यदि सभापतिले यदि निर्णय गर्यो, यदि मान्य सांसदहरूले तपाईँलाई भोटिङको राइट्स माग्ने अधिकार छ कि छैन? छ भने तपाईँ गर्नु पर्दैन, बोल्नुहोस् तपाईँ।
हो, त्यो अधिकार तपाईँले कुण्ठित गर्ने,
ल ल गरौँ न त।
ल
यो पैसा उठाउने र नउठाउनेमा
समितिमा कुण्ठित गर्नुहोस्।
त्यो होइन, हामी पैसा उठाएर एक शब्दमा भनिरहेको छु।
ल
छवटा
तपाईँ हो पैसा नउठाउनु त तपाईँ हो, त्यो अरू चारवटा निर्णय हालेर बिचौलिएर अनि के गर्ने, प्रश्न लाउने, अख्तियार अदालतमा पठाएर चाहिँ बिचौलियालाई सहयोग गर्ने।
छवटा निर्णय गर्नुभएको छ तपाईँ, छवटा निर्णय गर्नुभएको छ, छवटा निर्णय गर्नुभएको छ तपाईँ, छवटा निर्णय गर्नुभएको छ,
तपाईँ सहयोग गरिराख्नु भएको छ बिचौलियालाई
ए मान्यज्यू, ए
पैसा उठाउने
होइन?
मान्यज्यू,
उहाँको उद्देश्य के छ? अख्तियार अदालत पठाएर फेरि 9 वर्ष, फेरि 9 वर्ष पुर्याउनु तपाईँको बदनियत छ कि अरू चारवटा निर्णयमा?
तपाईँ छवटा निर्णय गर्नुभएको छ, कुरा गर्नु।
127 गते 16 अर्ब छुट दिनेहरू।
बदनियतपूर्ण उद्देश्य छ तपाईँको।
फेरि एउटा कुरा नगर्नुहोस्, 21 अर्ब 88 करोड तपाईँ के गर्नुहुन्छ?
पढ्नु भएको छ
उठाउनु त, उठाउनु त।
बदनियतपूर्ण अख्तियार अदालत लाएर बिचौलिया फेरि बिचौलिया व्यवसायलाई समय दिने,
बिजोलले कुरा गर्नुहुन्छ, सबै छुट दिने कुरा तपाईँको सरकार तपाईँ गर्नु खोज्नु होइन, कुरा गर्नुहुन्छ। डाटा हामी बोल्नु पर्ने, तपाईँले सार्वजनिक गर्ने होइन।
हो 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 हो
उपसमितिले गरेको निर्णयहरू भन्दा तपाईँले कुनै निर्णय नगरिकन सार्वजनिक कसो भएको थियो?
हो
कति पेज भएको थियो? चारजना मान्यज्यूलाई दिनुभयो होइन तपाईँ बोल्नुभएको, जुन चाहिँ तपाईँ प्रतिवेदन लेख्न खोज्नु भएको थियो, जुन डाटा गर्नुभएको थियो तपाईँले, त्यो त न्युजमा आयो, सार्वजनिक रूपमा आयो।
के विषय? कहिले कहिले?
तसर्थ मेरो भनाइ के भने सांसदहरूलाई सोध्नुहोस्, सांसदहरूलाई
त्यही आयो, अनुमोदन गर्न खोज्नु भएको छ। फेरि
निर्णय प्रक्रिया त्यही अनि तपाईँ तपाईँ पुरानो कर्मचारी हामी पनि चाहन्छु जानुभएको
सोध्नुहोस् नियम के हो। संसदमा भोटिङ राख्ने गरेर राइट हुन्छ।
होइन
पैसा
पैसा उठाउने निर्णय गर्ने, त्यति एउटा निर्णय,
पैसा 21 अर्ब 88 करोड पैसा
एउटा निर्णय पैसा उठाउने महालेखाको प्रतिवेदनका आधारमा प्रश्न छ।
मान्य सभापतिज्यू, कि त पैसा उठाउने
एउटा
एउटा निर्णय गर्ने,
दुई तिनवटा कुरा एकछिन है मान्यज्यूहरू, मलाई तिनवटा प्रश्नको उत्तर दिनुहोस्, तपाईँहरूले भनेको मान्छु।
एउटा निर्णय मात्र
सरकारले सार्वभौम संसदप्रति गरेको अपमानलाई केही नभन्ने है, केही नभन्ने।
21 अर्ब 88 करोड पैसा उठाउनु पर्यो।
हामीले 8 अरब भनेको छ, हामी त 21 अरब 28 करोड उठाउने भनेको छौँ नि त।
ए बुझ्यो त बुझ्यो, होइन होइन होइन, दुनियाँले सुन्ने
रकम हो नि।
यो
गरी भन्नु,
एउटै सूत्र हामी 21 अर्ब 88 करोड
निर्णय हामीले अर्को गर्न खोज्या हो, अर्को निर्णय गर्न खोज्या हो।
हो हो।
त एउटै शब्द लेखौँ न, के दुनियाँ लेख्नु पर्यो? छवटा बुँदा किन लेख्नु पर्यो?
होइन, तपाईँको उद्देश्य के छ?
त्यसो भए 9 वर्षसम्म बेमानीपूर्वक नउठाउनेलाई छुट दिउँ होइन त?
त्यो त अब तपाईँ
9 महिना जाउँ, त्यसपछि कारवाहीलाई जाउँ नि त।
ए पछि गर्ने कारवाही चाहिँ
पछि जाउँला नि,
होइन, मैले
होइन,
अहिलेसम्म बेइमानी गर्नेलाई केही नगर्ने।
तपाईँको उद्देश्य के छ?
दाइले त्यसमा प्रस्ताव ल्याइसक्नु भयो, 3 महिनाको समय दिउँ, नउठेपछि कारवाहीमा जान्छ।
ए बेमानलाई अरू 3 महिना समय थपिदिउँ।
यस्ता कुतर्क नगर्नु, जनता जान्छ अहिले। तपाईँले अख्तियार अदालत पठाएर फेरि 10 वर्ष लाएर यो विद्युत बकौता चाहिँ रोक्ने बिचौलिया मैत्री निर्णय गर्न खोज्दै हुनुहुन्छ तपाईँ। बिचौलिया व्यवसायिक मैत्री समय लिने, फेरि बिचौलिया व्यवसायीलाई चाहिँ पैसा तिर्न लाउने। प्रष्ट बुझिया नि तपाईँको भाषै बुझ्छौँ नि हामी।
मैले अघि नै पनि आग्रह गरेको थिएँ, किनभने कसैले पनि राष्ट्रप्रति बेइमानी या राष्ट्रको राजस्व हिनामिना गरेको छ भने त्यसलाई अनुमति दिनु हुँदैन। त्यसकारण त्यस्ता किसिमका कुनै केस प्राधिकरणैमाथि आएको छ भने दोस्रो चरणमा प्रवेश गरौँ, त्यो कुनै आपत्तिको कुरा भएन।
ठिक छ।
तर अहिले डेडिकेटेड ट्रङ्क लाइन र फिडरसँग सम्बन्धित कुराहरू इस्युज पनि त्यही एजेन्डा दियो, त्यसैमा हामी केन्द्रित हुनुपर्छ।
ठिक हो।
त्यसैले अब यहाँ 81 अरब 88 उठाउनुपर्छ भन्नेमा कहीँ दुई मत
21 अरब
विमत छैन।
त्यस कारणले महालेखा निरीक्षकको प्रतिवेदन अनुसार त्यो उठाउनुपर्छ। 3 महिना 4 कति भएका दिने त्यो अनुसार गर्नुपर्छ। अर्को कुरा विवाद
छैन।
दोस्रो कुरा चाहिँ के छ भनेदेखि यो पहिलाको सार्वजनिक लेखा समितिको निर्णय अथवा उपसमितिले गरेको निर्णय, लाल आयोग र मनोज मिश्र लगायतका जुन छ र त्यो बेला कुन कुन अप्रूभ कुरा भएको थियो त्यो गर्नु भनेर दिशा निर्देशन किन पालना भएन भनेर प्राधिकरणसँग सोध्नु, त्यसमा आपत्ति भएन। अर्को कुरा चाहिँ के छ भनेदेखि यो एउटै मितिमा प्रधानमन्त्री कार्यालय अथवा ऊर्जा मन्त्रालयबाट दुईटा अलग अलग नियतको पत्र किन गयो, त्यो पनि स्पष्टीकरण सम्बन्धित ठाउँमा मागौँ। आज यति तिनवटा मात्रै गरेर निर्णय गरौँ। जतिवटा उजुर प्राधिकरणको सम्बन्धमा परेको छ, सभापतिले अहिले जति यहाँ प्रस्तुत गर्नुभएको छ त्यसको छलफल गरेर
तिनवटा ठिक छ,
ल ठिक छ, ल ठिक छ, ल ठिक छ।
लिखित हुनु पर्यो नि, लिखित।
सबै आयो। एक महिनाभन्दा
मैले सुने, मैले मान्यज्यूहरूको यी सबै कुराको सम्मान गर्दै सार्वभौम जनताप्रति र त्यो संसदप्रति चाहिँ के अरे माघ 27 गतेको निर्णय, माघ 27 गतेको निर्णय होइन, सचिवलाई मैले भन्ने
होइन, तपाईँले भन्ने नै समितिले भन्ने हो।
त्यही त मैले भन्ने हो।
मान्य सभापति, तपाईँले आदेश दिएर मात्र हुन्छ?
हो, मैले
समितिको निर्णय सचिवले लेख्ने हो के?
सभापतिले बोलेको होला सुन्नु पर्यो।
अनि तपाईँले भनेको चाहिँ लेख्नुपर्ने हो।
समितिले भनेको लेख्ने हो। समितिको निर्णय उहाँले माइनेट गर्ने हो। तपाईँ जुर्क उठेर यही निर्णय लेख भनेर हुँदैन।
भ्रष्टाचारीहरूलाई जुर्माना
हो। ल, मान्य अर्जुन दर्शन त्यसले भने तिनवटा निर्णय।
मान्यज्यूहरू, यो बैठक अर्को बैठकमा छलफल गर्ने गरी यो बैठक स्थगित हुन्छ।